नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम सकस राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुकको राजनीतिले जुन गति पक्राउन पर्थ्यो, राजनीति समग्रमा मुलुकको सबै क्षेत्रको नेतृत्व राजनीतिले गर्ने भए पनि अरू थुप्रै अङ्गहरूले राजनीतिलाई कति सघाउँछ भन्ने कुराले पनि राजनीतिले गति कस्तो पक्रन्छ भन्ने कुरा निर्धारण गर्ने रहेछ। मुलुकमा दुई तिहाईको सरकार छ र असन्तोष जताततै देखिन्छ। स्वयं सरकारमा भएकाहरूको पनि असन्तोष छ, सरकारमा रहेका पार्टीका नेताहरूको पनि असन्तोष छ, विपक्षीको पनि असन्तोष छ, आम नागरिकको पनि असन्तोष छ। र केही यस्ता जनजीविकासँग जोडिएका, जनतासँग जोडिएका विषयहरू छन् जसमा सरकार प्रत्यक्ष रूपमा र प्रभावकारी रूपमा प्रस्तुत हुन नसकेको अवस्था पनि देखिन्छ। आज यो विषयमा मूलत म न्यायालयसँग, न्यायपालिकासँग राजनीति कसरी जोडिएको छ र न्यायपालिकामा जुन अहिले नयाँ नेतृत्व प्राप्त भएको छ, प्रधान न्यायाधीशको रूपमा चोलेन्द्र शमशेर राणा आउनुभएको छ, यो गाँजिएको राजनीति र न्यायालय बीचको नेक्सस, यसले नेपालको राजनीतिमा आगामी दिनमा दूरगामी रूपमा पार्न सक्ने प्रभाव, त्यो क्षमता, त्यो आकाङ्क्षा, अवसर र चुनौती न्यायालयको नेतृत्वलाई के छ, सँगसँगै नेपालको राजनीति र न्यायालय बीचको सम्बन्ध कसरी अगाडि बढ्नु पर्ला, यो विषयमा कुराकानी गर्न गइरहेको छु र मसँग हुनुहुन्छ कानुन आयोगका पूर्व सचिव मोहन बन्जाडे, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी न्याय परिषदका पूर्व सदस्य हुनुहुन्छ उपेन्द्र केशरी नेउपाने, यहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद राजजी।
म सबभन्दा पहिला मोहन बन्जाडेज्यूबाट जान चाहन्छु। अब यो अत्यन्तै गिजोलिएको समयमा राजनीति र न्यायालय बिचमा केही मुद्दाहरूका बिचमा आफ्ना आफ्ना बुझाइहरू रहेको बेलामा र समग्रमा नेपालको राजनीति एउटा गन्जागोल अवस्थामा, त्यसले एउटा दिशा प्रष्ट गर्न नसकेको अवस्थामा न्यायालयमा अहिले नेतृत्व परिवर्तन भएको छ। त्यो पनि न्यायालयभित्र एउटा अर्को त्यस्तै सङ्क्रमण, न्यायालयप्रतिको विश्वास आस्थामाथि पनि प्रश्नहरू उठिरहेको समयमा न्यायालयको नेतृत्व नयाँ नेतृत्व आएको छ। यसबाट कुनै आशा, अपेक्षा, यसको भविष्य कस्तो देख्नुहुन्छ?
परिस्थिति बन्दै गयो भनेदेखि विधायिका, कार्यपालिका, न्यायपालिका तिनटै अङ्गले आफआफ्नो काम गर्दै जान्छन् र संविधानले जुन शक्ति पृथकीकरणको सिद्धान्त भनेको छ त्यसअनुसार आफआफ्नै काम गर्दै गयो भनेदेखि स्थिति चाहिँ सुध्रिन्छ। तर त्यो स्थिति सुध्रिनलाई त्यो सिद्धान्तको रटान गरेर वा संविधानमा त्यो सिद्धान्त लेखेर मात्रै पुग्ने कुरा होइन। त्यसको लागि तिनै अङ्गका प्रमुख व्यक्तिहरू मूलत र त्यसपछि त्यहाँका अरू चाहिँ पदाधिकारीहरू, तिनीहरूले आफआफ्नो अधिकार क्षेत्रभित्र बसेर अर्काको अङ्गमा हस्तक्षेप नगर्ने गरी काम गर्ने हो भनेदेखि त्यसले चाहिँ सकारात्मक रूप लिन्छ। अनि कार्यकारिणीमा बसेर चाहिँ सभामुखलाई आदेश दिने र सभामुखले मैले त प्रधानमन्त्रीले भनेर गरे हुँ भन्ने, अथवा चाहिँ प्रधान न्यायाधीशले चाहिँ फेरि चाहिँ सरकारलाई आश्वस्त पार्ने, अथवा चाहिँ सरकारमा बसेका मान्छेहरूको भावना बुझेर संविधान र कानुनको भावना भन्दा अथवा न्यायपालिकाको स्वतन्त्र न्यायपालिकाको चाहिँ जुन भावना छ त्योभन्दा सरकारमा बस्नेका वा सरकारमा नरहेका राजनीतिक दलको भावना बुझेर फेरि त्यो भावनालाई कार्यान्वयन गर्न खोज्यो भनेदेखि त्यहाँबाट स्थिति बिग्रिन्छ। र स्वतन्त्र न्यायपालिका भएका कारण र त्यो स्वतन्त्र न्यायपालिका सबै मान्छेको आस्थाको केन्द्रबिन्दु भएका कारण त्यहाँभित्र चाहिँ को कुन राजनीतिक दलको, को गरिब, को धनी भन्ने कुराका आधारमा न्याय निर्णय गरिँदैन। प्रचलित कानुन र विवेकका आधारमा चाहिँ न्याय गर्ने कुरामा उनीहरू डगमगाए राजनीतिक दल वा कुनै आस्था वा कुनै विदेशी दाताहरूको चाहिँ यो एक किसिमको यो त्रिकोणको चक्रव्यूहमा न्यायपालिका फस्दै गयो भनेदेखि त्यसले क्रमशः स्वतन्त्र न्यायपालिका भन्ने सबै नेपालीको संस्था, सरकारहरूको एक हिसाबले सत्तापक्षको संस्था हुन त सरकार सबैको, तर त्यसले गर्ने क्रियाकलापहरू मूलत आफ्ना कार्यकर्ता लक्षित देखिन्छन्। यस्तो तेस्रो विश्वमा
त्यो मात्रै होइन, सरकार जसले बनाउँछ उसले आफ्नो मेनिफेस्टोको आधारमा, घोषणापत्रका आधारमा काम गर्छ र घोषणापत्रमा उसले चुनावमा जे लिएर गएको हुन्छ त्यो कार्यान्वयन गर्नका लागि उसले आफ्ना गतिविधिहरू केन्द्रित गर्छ।
काम गर्न खोज्छ हो, त्यो त्यसैलाई कार्यान्वयन गर्न खोज्छ हो। तर अदालतको घोषणापत्र भनेको संविधान र कानुन मात्रै हो, त्योभन्दा बाहेक हो भने न्यायाधीशको नैतिकता, इमान्दारी, इमान्दारी भनेको आर्थिक इमान्दारी र बौद्धिक इमान्दारी।
न्यायालय त त्यो होइन।
आर्थिक इमान्दारी भनेको चाहिँ घुस रिश्वत नखाने। बौद्धिक इमान्दारी भनेको न्यायसँग सम्बन्धित जति पनि कानुनहरू छन्, सम्बद्ध कानुनहरूको अध्ययनसहित, नजिरहरूको अध्ययनसहित गएको बेला बौद्धिक इमान्दारी, दुईटा इमान्दारी र नैतिकता र विवेक। कहिलेकाहीँ चाहिँ यो पढे लेखेको मान्छेले पनि विवेक गुमाउन सक्छ, ज्ञान भएको मान्छेले नैतिकता राख्छ भन्न पनि सकिँदैन, ज्ञान भएको मान्छेले विवेक प्रयोग गर्न सक्छ पनि भन्न सकिँदैन। कहिलेकाहीँ त्यो विवेकको पनि महत्त्व हुन्छ। यो यसको प्रयोग भएर गयो भने न्यायपालिका हुने हो। जहाँसम्म तपाईँले भविष्य कस्तो होला भन्नुभयो, केही वर्ष यता जुन प्रकारका न्यायाधीशमा नियुक्तिहरू गर्दै आइएको छ त्यसले त्यति राम्रो सङ्केत गर्दैन। भयो के भन्दाखेरि चाहिँ तपाईँले चाहिँ प्रोफेसरहरूबाट चाहिँ न्यायाधीश नियुक्ति गर्ने भने त्यो विषयको कुन विषयको न्याय व्यक्ति न्यायाधीश हुनलाई बनाउन खोजिएको, फौजदारी कानुनको हो, संविधानको हो, करको हो, अन्तर्राष्ट्रिय कानुनको हो, त्यो मध्येको एउटा राम्रो प्रोफेसर, त्यहाँ कुनै दल फल हेर्ने काम होइन के। दलका कार्यकर्ताको लागि त यति धेरै ठाउँ छन्, परामर्शदाता नियुक्ति गरे भयो, सल्लाहकार नियुक्ति गरे भयो, पार्टीमै सचिव बनाए भयो, कति पनि वडा तहसम्म छन्, सुरु भइसकेका छ।
अहिले त वडा तहसम्म सल्लाहकार राख्ने अभ्यास सुरु भएको छ, ठाउँ प्रशस्तै छ नि।
यत्र चाहिँ सल्लाहकार पुरा डोनर एजेन्सीका चाहिँ एनजिओ छोडेर आइराखेका छन् होइन। त्यस कारण चाहिँ अन्त काम दिए हुन्छ। यहाँ त के भने न्यायपालिकामा विवेक नभएको, न्याय नबुझ्ने मान्छेहरू नियुक्ति भयो भनेदेखि त्यसले आम मान्छेलाई न्यायमा असर गर्छ। एक अलिकति पनि प्रवृत्तता भएको, बासनेस भएको मान्छे भयो भने त्यसले असर गर्ने भयो हुनाले त्यस प्रकारका जुन केही वर्ष यताका नियुक्तिहरूले खासै राम्रो सङ्केत गर्दैन।
तपाईँले अघि भन्दै गर्दाखेरि एउटा विषय मैले तपाईँलाई जोड्न चाहेको थिएँ। त्यति मात्रै होइन, प्रधान न्यायाधीश नियुक्त भइसकेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले एउटा अभिव्यक्ति दिनुभएको छ। संवैधानिक सर्वोच्चताको प्रश्न छोडेर संसदीय सर्वोच्चताका पक्षमा उहाँका अभिव्यक्ति टिल्ट भएको, ढलिएको देखिएको छ। त्यसले आम रूपमा मान्छेलाई एउटा प्रश्न जन्माएको छ। हामी संवैधानिक सर्वोच्चता भएको मुलुकमा यात्रा गरिरहेका छौँ, हाम्रो अभ्यासहरू त्यता केन्द्रित छ, या संसदीय सर्वोच्चता भनेर कहीँ न कहीँ फेरि त्यो राजनीतिक आग्रह, पूर्वाग्रह, त्यो मत चाहिँ को भार बढी हुने बाटोतर्फ हामी उन्मुख हुन खोजिरहेका छौँ। केही आशंकाहरू जन्मिएका छन्, तपाईँलाई के लाग्छ?
यो के अरे संसदीय सर्वोच्चता भन्ने चाहिँ भनाइ चाहिँ खास गरेर बेलायतबाट आएको हो। बेलायतमा चाहिँ त्यहाँको संसदले पुरुषलाई स्त्री र स्त्रीलाई पुरुष बनाउने बाहेक सबै काम गर्न सक्छ भन्ने किसिमका कुराहरू किताबमा लेखिए र त्यसको खण्डन पनि तुरुन्तै भयो। किन भयो भन्दाखेरि चाहिँ यदि त्यसो हो भनेदेखि के बेलायतका संसदले कालो आँखा भएका सबै मान्छेहरूलाई मृत्युदण्ड देऊ भनेर कानुन बनाउन सक्छ भन्ने प्रश्न त्यहीँ उठाइयो। यसको आशय के भनेदेखि सर्वोच्चता भए तापनि संसदले त्यहाँ त लिखित संविधान छैन एउटा, त्यो भनिसकेपछि त्यो संसदीय सर्वोच्चता भन्ने भ्रम चाहिँ क्रमशः त्यहाँ पनि टुट्दै गएको छ र त्यहाँको संसदले सबै थोक गर्न सक्दैन। त्यो महिलालाई पुरुष र पुरुषलाई बनाउने बरु चाहिँ अब चाहिँ सम्भव भयो, तर त्यहाँको संसदले सबै चाहिँ क्रूर, न्यायपूर्ण होइन, प्राकृतिक न्यायको सिद्धान्तको विपरीत हुने जस्ता कुराहरू गर्न सक्दैन, अमानवीय कुराहरू गर्न सक्दैन भन्ने त्यहाँ पनि आइसक्यो भने अब यहाँ चाहिँ लिखित संविधान भएको मुलुकमा कानुनको विद्यार्थीका हैसियतले म यो संसदीय सर्वोच्चता नेपालको चाहिँ संविधानको भावना हो र शब्द हो भन्ने पक्षमा छैन। तथापि यहाँ के चाहिँ घुसाइएको छ भने न्यायपालिकालाई जनउत्तरदायी बनाउने भनेर सायद चाहिँ कहाँ कुन जन हो मलाई थाहा छैन, एका सायद त्यो जनले कुनै दललाई अथवा चाहिँ संसदको चाहिँ कुनै समितिलाई या संसदलाई कुन जनलाई भनेको चाहिँ बुझ्दिनँ। यो जता जता जन जन लेख्छन् त्यहाँ मलाई अलिकति डर पनि लाग्छ।
एउटा विषयमा म आउँछु तपाईँकहाँ कि हामीले हाम्रो संविधानमा अन्ध नभएको यस्तो अभ्यास गरिरहेछौँ कि संवैधानिक परिषद पनि हामी त्यहाँ राखिरहेका छौँ र तपाईँको संसदीय सुनवाईको प्रणाली पनि भित्र्याएका छौँ। त्यसका असर प्रभावका बारेमा म तपाईँकहाँ आउँछु नै। उपेन्द्र केशरी नेउपानेज्यू, तपाईँलाई म यही प्रश्नबाट सुरु गर्न चाहन्छु। प्रधान न्यायाधीशको शपथ लिँदा लिँदै प्रधान न्यायाधीशबाट संवैधानिक सर्वोच्चताको पक्षमा जुन मत आउनुपर्ने थियो, जुन प्रतिबद्धता आउनुपर्ने थियो, त्यसभन्दा अलिकति फरक, विगतका प्रधान न्यायाधीशहरूले व्यक्त गर्ने अभिमतभन्दा अलिकति फरक संसदीय सर्वोच्चतातर्फ उहाँका मतहरू टिल्ट भएको, केही ढल्किएको खालको आयो।
र सार्वजनिक रूपमा यसमा टीका टिप्पणीहरू पनि सुरु भइसकेका छन्। यो उपयुक्त सन्देश उहाँले जानी जानी दिइरहनु भएको छ, यो उपयुक्त लाएर उहाँले दिइरहनु भएको छ, या यसका पछाडि केही मोलतोलहरू छन्? उहाँ नियुक्त हुने क्रममा मूलत कार्यकारी अलि बढी प्रभावी हुन खोजेको हो कि अहिलेको चाहिँ नि हाम्रो जुन शक्ति पृथकीकरणको सिद्धान्तका विषयमा भन्ने जुन आशंका अहिले देखिरहेको छ त्यो अभिव्यक्त भएको?
राजनीति धन्यवाद यसको लागि हैन। विषय चाहिँ अलि जटिल पनि हो र हाम्रो सोसाइटीको एउटा अन्डरस्ट्यान्डिङ धेरै माथि छैन। त्यसले गर्दाखेरिमा हामीहरूलाई के लाग्छ भने नि, हामी सर्फेसमा जे कुराहरू अगाडि ढ्याक्क देख्छौँ त्यो कुरामा हाम्रो कमेन्टहरू बढी हुने गर्छ। हामी त्यसको गम्भीर परिणामतर्फ त्यति जानकार भएर हामीले केही कुराहरू अभिव्यक्त गरिरहेका हुँदैनौँ। हामीलाई तत्कालमा के आइराखेको छ त्यही कुरा हामी व्यक्त गरिराखेका हुन्छौँ। सायद यो चाहिँ भनौँ न परिवेश र यस खालको चाहिँ एउटा वातावरण चाहिँ अब तपाईँ हामीसँगैसँग सबैसँग छ जस्तो पनि देखिएको छ अहिलेको आएर। अब मलाई के लाग्छ भन्नुलाई भनेदेखि चाहिँ पदमा बस्ने व्यक्तिहरूको अभिव्यक्ति धेरै सूक्ष्म हुनुपर्छ, तर गम्भीर र गहन हिसाबले त्यसको मतलब अथवा अर्थ लाग्न सक्नुपर्छ भन्नेमा म विश्वास गर्छु। धेरै बोल्नु त्यति आवश्यक पनि छैन, जति हामी गर्न सक्छौँ। अब
अर्थात् म तपाईँलाई अलिकति प्रतिप्रश्न कि यो अभिव्यक्तिको आशय यसको सैद्धान्तिक पक्ष मात्रै छैन, विधिशास्त्रीय मान्यताका हिसाबले हेर्ने हो भने पनि यसको त गम्भीर मोडतिर हामी चाहिँ नि उभिँदैछौँ कि भन्ने पनि प्रश्न।
मैले त्यही कुरालाई भन्नुभयो, तत्कालको तपाईँको परिवेशमा त प्रश्न जे आउँछ त्यसलाई एड्रेस हुने खालले बोलिँदैछन् जस्तो मलाई लाग्छ। तर अब के छ त भन्दाखेरिमा नीति सिद्धान्त अथवा हामी जुन मूल्य मान्यतामा हामी विश्वास गर्छौँ ती मूल्य मान्यतालाई विश्वास गरेर हामी हेर्ने हो भनेदेखि चाहिँ के हुन्छ भन्दा हामीले सैद्धान्तिक दृष्टिकोणबाट डेमोक्रेसीको चाहिँ प्रमोसन हाम्रो चाहिँ सबभन्दा पहिलो लक्ष्य रहन्छ। त्यो डेमोक्रेसीको प्रमोसनमा जुडिसियरीको सबभन्दा ठुलो महत्त्व हुन्छ। त्यसले गर्दा जुडिसियरी स्थिर, गम्भीर र जुडिसियरीको चाहिँ जुन अभिव्यक्तिहरू हुन्छन् त्यो चाहिँ के छ भन्दाखेरिमा सामान्य दृष्टिकोणबाट अहिलेको तत्कालको लागि मात्रै एड्रेस गरेको छैन र यसले लामो समयसम्मलाई चाहिँ दिशानिर्देश गर्न खोजिराखेको छ भन्ने अर्थमा चाहिँ हामीले लिन सक्यौँ र त्यतातर्फ हामी जान सक्यौँ भने त्यसले अलिकति हाम्रो चाहिँ भनौँ न जुन विकासको क्रममा छौँ त्यसलाई ठुलो महत्त्व गर्न सक्छ मलाई लाग्छ। अहिले मैले के देखिराखेको छु भने पत्रकार साथीहरूको पनि सोचाइ सोध्ने प्रश्नहरू एकदम टेम्पटेसनमा ठ्याक्क ठ्याक्क सोधिरहनु आएको जस्तो लाग्छ मलाई चाहिँ। यद्यपि पत्रकारहरूले
पत्रकारको जातै प्रश्न सोध्ने हो नि, त्यसमा त कुरै भएन।
प्रश्न सोध्ने त हो नै, म त्यसलाई फेरि अन्यथा पनि भन्दिनँ, तर त्यसको ग्राभिटीलाई पनि कहिले कहिले खोजिदिनुपर्छ भन्ने मलाई म विश्वास गर्छु। प्रश्नभित्र पनि ग्राभिटी खोज्नुपर्छ भन्ने पछि मलाई लाग्छ। तैपनि जसरी चाहिँ अब पोलिटिकल लिडरहरूले अभिव्यक्ति गर्नुहुन्छ त्यस्तो अभिव्यक्ति सम्भवतः न्यायाधीशहरूबाट नहुँदा राम्रो हुन्छ भन्ने विश्वास गर्छु।
त्यो मात्रै होइन, एउटा मैले अघि पनि मोहन बन्जाडेज्यूलाई भनेको थिएँ कि अहिले उहाँ जुन परिवेशमा न्यायालयको नेतृत्व लिन पुगिरहनु भएको छ, उहाँ लगत्तै अगाडिका दुईटा प्रधान न्यायाधीशहरूको कुन पृष्ठभूमि रह्यो? अब स्वयं एकजना न्यायाधीश जो अहिले सर्वोच्च अदालतमा भएका मध्ये वरिष्ठतम न्यायाधीश हुनुहुन्छ, उहाँले नियुक्ति लिने बित्तिकै जुन कदमहरू उहाँले चाल्नु भएको छ त्यसको संवैधानिक हिसाबले साँच्चीकै भोलि त्यो विषय अदालतमा प्रवेश गर्यो भनेदेखि उहाँले जे सुरु गर्नुभएको छ त्यसको चाहिँ नि रिजल्ट के आउने हो भन्ने प्रश्न त यो त गम्भीर विषय छ नि।
मलाई भन्नु छ भने म अलिकति त्यो विषयमा पनि अध्ययन गरिराखेको छु। अहिले हामी पद व्यक्ति प्रधानतामाबाट हामीले धेरै कुरा हेरेका छौँ। यद्यपि हामीले हेर्नुपर्ने पद्धति प्रक्रियामा हो। प्रक्रिया प्रधान परिणामहरू हामीले चाहिँ अपेक्षा गरेनौँ। व्यक्ति प्रधान र व्यक्तिकै तहबाट असल निर्णयहरूको अपेक्षा गरौँ। यहाँनिर नै हामी चाहिँ रङ साइडमा छौँ। हामी प्रक्रिया र पद्धति पनि कुन प्रक्रिया एउटा सर्टेन प्रक्रिया अवलम्बन गरेर त्यो प्रक्रियाले निकालेको परिणामलाई स्वीकार्न सक्नु पर्थ्यो कि त्यतातर्फ हामी जाँदै गएको छैनौँ। म न्याय परिषदमा हुँदाखेरि मेरो लडाइँ यसैमा थियो। मैले एउटा न्यायाधीशलाई कारवाही गर्नुपर्छ भन्ने कुराहरू आउँदाखेरिमा पनि मैले यो बिना पद्धति कारवाही हुन सक्दैन। न्यायाधीश उपरको कारवाही गर्ने प्रक्रिया कस्तो हो, कसरी गरिन्छ, किन गरिन्छ, कुन प्रक्रियाहरू चाहिँ हामीले चाहिँ अवलम्बन गर्न आवश्यक हुन्छ, त्यो दृष्टिकोणबाट हामी विश्लेषण गरौँ पहिले भन्ने कुरा चाहिँ मेरो आफ्नो पक्षमा मैले त्यसरी न्याय परिषदमा राखेको थिएँ। तर मान्छेले के भन्छ भने यो भनेको फलानालाई यसले चाहिँ समर्थन गर्न खोजेको भन्ने अर्थमा बुझिन्थ्यो।
त्यसो भने एउटा कुरा बुझौँ कि यो करिब 7 दशकको हाम्रो न्यायिक प्रणाली, न्यायिक इतिहासमा भनेको औपचारिक हिसाबमा मैले भनिरहेको छु, अनौपचारिक रूपमा त त्योभन्दा अगाडि पनि हाम्रो चाहिँ नि केही न्यायिक विषयहरू थिए, पद्धतिहरू थिए। अहिलेसम्म पनि यो विषयमा एउटा पद्धति नै बस्न सकेको छैन।
मैले न्याय परिषदले पद्धति बसाल्न सकेन भन्ने पक्षमै म भएको र त्यसलाई पद्धति विकास गर्नुपर्छ भन्ने कुरा मैले आफ्नो जोड गरेँ त्यतिखेर। यद्यपि मैले पनि त्यो पद्धतिको विकास गर्न चाहिँ सकिनँ, म त्यो कुरालाई पनि मैले एक्सेप्ट गर्नुपर्ने हुन्छ। लिडरसिपले त्यो पद्धति बसाल्छु भन्यो र पद्धति बसाल्ने उहाँका टिमले सहयोग गर्यो भने मात्रै पद्धति बस्न सक्छ भन्ने कुरा विश्वास गर्छु। जस्तै अघि मोहनजीले उठाउनुभयो न्यायाधीशहरूको नियुक्तिको विषयवस्तुमा कुरा उठाउनुभयो, मैले त्यही न्यायाधीश नियुक्तिमा कुराको अलिकति जोड्न चाहन्छु। जस्तै के भनियो भन्दाखेरिमा चाहिँ
तपाईँ त न्यायाधीश नियुक्ति गर्ने ठाउँमै बसेर आउनु भएको होइन, कति मान्छेले त नियुक्ति नै गर्नुभएको, सिफारिस गरेको, तपाईँहरूकै सिफारिसमा उहाँहरू न्यायाधीश हुनुभयो।
अब नियुक्ति पनि गरेर आएको भनौँ न, नियुक्ति गरेको भनौँ नि, सिफारिस गरेको भनौँ भन्दा पहिलो कुरा के हो भन्दा, पहिलो कुरा के भन्नुहुन्छ भन्दाखेरि चाहिँ नियुक्तिको एउटै तहले सबै प्रक्रियाहरू अथवा सबै चाहिँ नियुक्तिको चाहिँ निर्णायक भूमिका निर्वाह गर्ने त्यस्तो पद्धति हुनु हुँदैन, तहगत पद्धति हुनुपर्छ। पहिलो तहमा मान्छेहरूको नाम कलेक्सन हुनसक्छ, दोस्रो तहमा सर्ट लिस्टिङ हुनसक्छ, तेस्रो तहमा त्यसमध्येबाट एउटा के भन्दाखेरिमा चाहिँ उपयुक्त देखिएका व्यक्तिहरूको एउटा सानो फेरि ग्रुप समूह हुन्छ, त्यो ग्रुपभित्र मात्रै न्याय परिषदका सदस्यहरूले अनि त्यसपछि नियुक्तिको लागि सिफारिस गर्ने पद्धति बसाल्नुपर्छ भन्नेमा मेरो लडाइँ थियो। अब त्यो चाहिँ कुरा के हुन्थ्यो भने हाम्रै न्याय परिषदको त्यतिखेर तत्कालीन सदस्यहरू अध्यक्षहरूको पनि अनि यो त हाम्रो अधिकार हो, कहाँ अरूलाई दिने, किन छोड्ने भन्ने कुरामा उहाँहरूको बढी जोड हुन्थ्यो। अधिकार त मैले पनि छोड्या हुन्थ्यो होला नि त। एउटा तहले नाम कलेक्सन गर्थ्यो, अर्को तहले सर्ट लिस्टिङ गर्थ्यो, त्यसभन्दा अर्को तहले चाहिँ त्यसलाई एउटा सर्टेन एउटा ग्रुप चाहिँ तयार गरिदिन्थ्यो र त्यो ग्रुपभित्रबाट अनि कतिजनालाई नियुक्तिको सिफारिस गर्ने भन्ने कुरा न्याय परिषद सदस्यहरू त्यो भूमिकामा मात्रै सीमित भएको भए सबैले त्यो चाहिँ के छ भन्दाखेरिमा सहभागिताबाट काहीँ न काहीँ फिल्टरेसन हुन्थ्यो र असल मान्छेहरू र चाहिँ के उपयुक्त मान्छेहरू आइपुग्थे त्यहाँ। म त्यो पद्धतिमा विश्वास गर्छु। आज पनि त्यो पद्धतिको लडाइँ हो मेरो चाहिँ। र अहिलेसम्म के भएको छ भने हामी बिना पद्धति असल परिणामको चाहिँ
खोजी हाम्रो असल परिणामको छ, तर हामीले अहिलेसम्म पद्धति बसाल्न सकेका छैनौँ।
पद्धतिबाट खोज्नुपर्छ। मान्छेलाई के भने फलाना मान्छेले असल मान्छे ल्याउनुपर्छ भनेर पुग्दैन।
अब त्यो हिसाबले हेर्ने हो भने चाहिँ अहिलेका प्रधान न्यायाधीशलाई अवसर, उहाँका अगाडि अवसर र चुनौतीका हिसाबले हेर्ने हो भने तपाईँ कसरी आङ्कलन गर्नुहुन्छ?
अहिलेको प्रधान न्यायाधीश चाहिँ 2047 साल पछाडि सबैभन्दा लामो समय कार्यकाल चाहिँ देखिएको,
विश्वनाथ उपाध्यायपछि उहाँ नै
विश्वनाथभन्दा पनि बढी यो कार्यकाल, विश्वनाथ उपाध्यायलाई प्राप्त भएको कार्यकालभन्दा पनि बढी उहाँको कार्यकाल रहेको देखिन्छ। र यो त्यसो त कल्पना नगरौँ, त्यो हामीले त्यो कल्पना गर्नु पनि हुँदैन।
यदि अन्यथा केही भएन भने, किनभने संसदीय सुनाइबाट उहाँलाई पारित गर्दै गर्दाखेरि संसदीय सुनाइमा संलग्न भएका सांसदहरूको केही अभिव्यक्तिलाई हेर्ने हो भने यो शब्द मैले प्रयोग गर्नुहुन्छ भनेर मैले प्रयोग गरेँ,
मलाई लाग्छ सांसदमा सुनवाई गर्ने चाहिँ मान्य सदस्यहरूले पनि त्यस्तो खालको अभिव्यक्तिहरू गर्नुभएको छैन भन्ने कुरा विश्वास गरौँ। गर्नुभएको हो भने उहाँहरूको त्यो लेभलको चाहिँ गरिमा होइन, त्यो लेभलको एउटा
त्यो सार्वजनिक भएको छ। खैर उहाँका अघिल्तिर अवसर र चुनौतीको कुरा गर्ने हो भने
त्यो निश्चित रूपमा उहाँलाई यो 4 वर्षको, लगभग 4 वर्षको कार्यकाल चाहिँ देखिएको छ। यो कार्यकालमा पद्धति विकास गर्ने हो भने एउटा चाहिँ के भन्दा पद्धति विकास गर्न उपयुक्त समय छ भन्ने कुरामा मेरो सोच्नुपर्ने पर्छ।
स्थिर ढङ्गले सोच्ने समय पनि छ होइन।
र व्यक्ति प्रधान चाहिँ हुनु हुँदैन, प्रक्रिया नै प्रधान हुनुपर्छ। त्यो प्रक्रिया प्रधान बनाउन सक्यौँ भने हामीले चाहिँ न्यायाधीश नियुक्तिलाई एउटा दिशानिर्देश गर्न सक्छौँ। र न्यायाधीशको नियुक्ति पछाडिको फेरि के भन्छ व्यक्तिहरूको एटिच्युडहरू पनि छ। कतिपय कुराहरू के रहेछ भन्नुला भनेदेखि चाहिँ व्यक्तिहरू कुन चाहिँ संस्कारमा हुर्किन्छ र उसको चाहिँ एटिच्युडहरू कस्तो थियो भन्ने कुरा पनि न्यायाधीश भइसके पछाडि रिफ्लेक्सनहरू हुनसक्छ भन्ने कुरा ध्यान दिनुपर्ने।
त्यहाँनिर त त्यो हो, तर अर्को चाहिँ अब तपाईँ न्याय परिषदमै भएका नाताले म तपाईँसँग के बुझ्न चाहिरहेको छु भने पछिल्ला केही वर्षहरूमा हामी जुन खालको न्यायाधीश नियुक्तिका क्रम समयमा जुन खालको ट्रेन्ड देखिरहेका छौँ, राजनीतिक पार्टीको प्रत्यक्ष सिफारिस, प्रत्यक्ष संलग्नता, भागबण्डा, त्यसलाई जे भन्ने हो, कोटा जे भन्ने हो, त्यसमा जसरी हामी अहिले न्यायाधीश नियुक्त गरिरहेछौँ, आम जनतामा तपाईँले गएर हेर्नुभयो भने, आम जनताले लिएको विश्वासलाई आधार मान्ने हो भने हामी विकृत प्रणाली अप्नाइरहेका छौँ भन्ने छ। तपाईँ त त्यसमै हुनुहुन्छ।
म राजनीति एउटा कुरामा मेरो सधैँ असहमति रहिरहेछ, राजनीतिक पृष्ठभूमि न्यायाधीश नियुक्तिका लागि अयोग्यता होइन। नियुक्ति भएको व्यक्तिले त्यो न्याय सम्पादन गर्दा राजनीति प्रभावित रहन्छ कि रहँदैन, यो महत्त्वपूर्ण कुरा हो। यो चाहिँ दृष्टिकोणबाट चाहिँ हामीले हेर्नु चाहिँ पर्छ।
तर दलको कार्यकर्ता, दलको झन्डै बोकेर देखिएकै रूपमा कार्यकर्ता भएर निस्केको मान्छेले भोलि गएर दिने फैसलामा, निर्णयमा कहीँ न कहीँ त्यो यस्ता खालका विवादित विषयमा, कुनै विवादित विषय भएन भने एउटा कुरा होला, तर
यस्तो छ तपाईँले भनेको त्यो नियुक्ति गर्दाखेरिमा व्यक्तिको एटिच्युड, अहिले मैले भने व्यक्तिको एटिच्युड र पृष्ठभूमिबाट ऊ कति स्वतन्त्र हुन सक्छ भन्ने कुराको पनि मूल्याङ्कन गरिनुपर्ने विषयभित्र पर्छ। यो मैले अन्यथा, तर राजनीतिक पृष्ठभूमि आफैमा अयोग्यता होइन। यो संसारभरिको पृष्ठभूमि हेर्नुभयो भने सबै पृष्ठभूमिहरू चाहिँ अयोग्य, राजनीतिभन्दा विमुख भएका व्यक्तिहरूलाई मात्रै न्यायाधीशले नियुक्ति हुन्छ भन्ने चाहिँ होइन।
त्यो म मान्छु, तपाईँको यो तर्कमा म सहमत छु। तर अघि मोहनजीले एउटा प्रश्न जुन उठाउँदै हुनुहुन्थ्यो, ठिक छ, फौजदारी कानुनको या देवानी कानुनको या चाहिँ वाणिज्य कानुनको कुनै विषयको विज्ञ मान्छेलाई तपाईँले भएका मध्ये नियुक्त गरिरहनु भएको छ भने यो कुरा म मान्छु, उहाँले पनि अघि त्यही कुरा उठाउँदै हुनुहुन्थ्यो।
हजुर, होइन, विज्ञताको प्रश्नमा मैले
तर हामी कहाँनिर चुकिरहेका छौँ भने हामीले अभ्यासमा देख्यौँ भने, मैले यो प्रश्न किन जोडिरहेको छु भने हाम्रो सकस राजनीति हो यो कार्यक्रमको नामै पनि कहीँ न कहीँ कार्यकारी तह बढी प्रभावी हुँदै जान थाल्यो भनेदेखि चाहिँ हाम्रो शक्ति पृथकीकरणको सिद्धान्तभन्दा पृथक बाटोमा जाँदैछौँ कि भन्ने मात्रै कुरा।
तपाईँ म एउटा राजनजीलाई पनि मोहनजीलाई पनि मेरो एउटा चाहिँ हम्बल एउटा के छ भने, अब धेरै लामो कुरा त अब कति भनौँला, तर पञ्चायतको बेलाको नियुक्तिलाई पनि तपाईँले निहालेर हेर्नुभयो भने पञ्चायत इतरका मान्छेहरू नियुक्ति हुन्थेनन्, यो कुरा मान्नु होला कि कर्मचारी त्यो चाहिँ उसबाट आउनुहुन्थ्यो। त्यो कर्मचारीभित्र पनि पञ्चायतभन्दा अलिकति फरक विचार राखिरहेको मान्छेलाई सर्भाइभ गर्न गाह्रो थियो।
तर तिनै न्यायाधीशहरूले गरेका कतिपय निर्णयहरू जुन माइलस्टोन पनि बनेका छन् नि, आजको दिनमा हामीले त्यो खालको अपेक्षा गर्न सक्ने तहमा हाम्रो न्यायालयलाई पुर्याउन सक्यौँ कि सकेनौँ?
त्यो चाहिँ त्यो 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 कुरामा तपाईँले जसरी हेरिरहनु भएको छ नि, व्यक्तिको कम्पिटेन्स अथवा भन्ने दृष्टिकोणले भन्दा पनि राजनैतिक व्यक्तिहरूको वास गर्ने क्षमता, राजनैतिक व्यक्तिहरूले एउटा राजनीतिलाई निर्देशन गर्न सक्ने क्षमता छ कि छैन, त्यतिखेर कुनै संस्थाबाट त्यो खालको चाहिँ इम्प्रेसनहरू जान्थ्यो होला। त्यस कारणले न्यायाधीशहरूले धेरै तलमाथि गर्दैन थियो होला। आज राजनीतिक शक्ति त्यो लेभलमा छ र राजनीतिक शक्ति आफै पनि राजनीतिक एउटा चाहिँ उचाइमा छ भनेर बुझ्न सक्ने खालको राजनीतिक पार्टी हुने, त्यो खालका नेताहरू हुने हो भने न्यायपालिका पनि धेरै टाढो जाँदैन। हेर्नुहोस्, न्यायपालिका ठिक ठाउँमा बस्छ। यो हामीले के बुझेका छैनौँ भने राजनीति चाहिँ बेठिक भए पनि न्यायपालिका ठिक हुनसक्छ भनेर बुझेका छौँ, यो गलत हो।
म एउटा यो राजनीतिसँगै न्यायालयमा जोडिएको सन्दर्भमा न्यायालयमा पुगेका थुप्रै मुद्दाहरू छन्, अहिले पनि अनिर्णित थुप्रै मुद्दाहरू छन् होइन। त्यसमा पनि मूलत राजनीतिसँग जोडिएर आउने खालका मुद्दाहरूमा न्यायालयले या त समय भड्काएको छ या उसले सारेको छ। खास गरिकन राजनीतिक दलका नेताहरू मुछिएको भ्रष्टाचारकै मुद्दालाई हेर्ने हो भने पेशीमाथि पेशी, पेशीमाथि पेशी वर्षौँ वर्ष भइसक्यो होइन, न्यायाधीशै 4-5 वटा चाहिँ नि फेरिसक्यो, तर त्यो मुद्दाको कहिले सुनवाई हुँदैन। भने मैले राजनीति काहीँ न काहीँ हाम्रो न्यायालयमाथि प्रिभेल गरिरहेको छ, त्यसले काहीँ न काहीँ हस्तक्षेप उसको बढिरहेको छ। के देख्नुहुन्छ तपाईँले?
त्यसमा कस्तो हुन्छ भने न्यायाधीशहरू चाहिँ आफ्नो विवेकले काम गर्ने र क्षमतावान न्यायाधीशहरू छन् भने त्यसमा चाहिँ उनीहरूले निर्णय गर्छन्, त्यो गर्न चाहिँ उनीहरूले डराइरहनु पर्दैन। महाभियोगका प्रस्तावहरू आउन सक्छन्, आयो भने पनि म फेस गर्छु, म चाहिँ डराउँदिनँ, मुलुकको लागि काम गर्ने हो र संविधानको लागि काम गर्ने हो र अर्को पुस्ताका लागि काम गर्ने हो भन्ने भावना चाहिँ न्यायाधीशहरूमा हुनुपर्छ। र त्यो भएन भनेदेखि म चाहिँ अवकाशपछि कतै यसो केही हुन्छ कि कुनै आयोग सायोगतिर कतै मानवाधिकार आयोग सायोग कतै नियुक्ति लिने अथवा कुनै राजदूत साजदूत इत्यादिको चाहिँ लालच छ भने, अथवा चाहिँ कोही मान्छेहरूमा चाहिँ त्यो किसिमको साहस नहुनु पनि सक्छ, फेरि त्यो इनबिल्ट पनि हुनसक्छ होइन। यो राजनीतिको चक्रव्यूहमा पस्नुभन्दा यो पञ्चायतै पनि टर्छ भने यो किन निम्ताइराख्नु होइन भन्ने किसिमको पनि हुनसक्छ। त्यस कारण चाहिँ अब राजनीतिबाट न्यायपालिका पूर्ण रूपमा अलग्गै हुन्छ, न्यायाधीशहरू चाहिँ अलग्गै हुन्छन् भनेर त किन भन्नु, यहाँ मात्रै होइन अरू अरू मुलुकमा पनि हुँदैनन्। भारतमा त्यही अयोध्याको केस चाहिँ सयौँ वर्षदेखि चलिरहेछ। अमेरिकामा पनि राष्ट्रपति र प्रधान न्यायाधीशका बिचमा द्वन्द्व भएका कुरा छन्। बेलायतमा एडवर्ड कोक भन्ने मान्छेलाई त्यहाँको पादरीहरूले चर्च अफ ट्रिनिटी भन्नेमा लिएर गएर थुनेकै हुन्, त्यहाँको प्रधान न्यायाधीशलाई त्यति न्यायाधीशलाई थुनेका पनि हुन्। यस किसिमका चाहिँ झमेलाहरू चाहिँ आइरहेको छन्। बरु हामी कहाँ बरु त्यस किसिमका झमेला कमै छन्। एक दुई पटक चाहिँ महाभियोगको प्रस्ताव अलि अगाडि पनि चाहिँ आउन खोजेको थियो, त्यति बेला चाहिँ प्रतिपक्षले ल्याउन खोजेको थियो, सत्तापक्षले मानेन। बिचमा पनि त्यो व्यवस्था बिचमा केही कारणले चाहिँ अगाडि बढ्यो र केही कारणले फेरि पछाडि फर्क्यो। त्यस कारण चाहिँ अनि चाहिँ के हुन्छ भन्दाखेरि राजनीति चाहिँ न्यायपालिका चाहिँ आफ्नो इच्छाअनुसार चलोस् भनेर भनिरहेको हुन्छ भित्रभित्र। त्यो बाहिर चाहिँ स्वतन्त्र न्यायपालिका भनेर कुरा गर्नु, संविधानमा लेख्नु आफ्नो ठाउँमा छ, तर राजनीतिले पनि एउटा सजिलो, आफूलाई सजिलो हुने गरी न्यायपालिका चलोस् भन्ने चाहन्छ। र न्यायपालिकालाई पनि के लाग्छ भने हाम्रा स्रोत साधनहरू त्यहीँबाट आउने हो र त्यहाँभित्रका चाहिँ जुन मौकाहरू हुन्छन् न्यायाधीशहरूले पाउने मौकाहरू, ती मौकाहरू फेरि राजनीतिक क्षेत्रले कार्यपालिका वा विधायिकाले दिने वा अब कारवाही गर्ने पनि तपाईँ कार्यपालिका भन्नुहोस् विधायिका भन्नुहोस्, संसदीय प्रणालीमा जसको बहुमतको दल छ उसले चाहिँ महाभियोग चाहिँ यदि मत छ भने चाहिँ उसले निर्णय गरिदिन सक्छ। यो चाहिँ हुन त यो महाभियोग भनेको चाहिँ न्यायिक र राजनीतिक दुइटै कारबाही हो। हामी कहाँ चाहिँ अहिले यो राजनीतिक कारबाही जस्तो भएको छ। जस्तो अमेरिकामा महाभियोग लगायो भने एउटा हाउसमा चाहिँ प्रस्ताव गर्छ, अर्को हाउसले चाहिँ न्यायिक प्रक्रिया चलाउँछ। हामी कहाँ त्यो गरिएन। त्यस कारण चाहिँ यो उनीहरूले चाहिँ आरोप लगाउने र उनीहरूले नै निर्णय गर्ने, एउटै हाउसले निर्णय गर्ने बन्दोबस्त गरियो।
तर तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि के अरे तपाईँले सही निर्णय गर्नु भएको छ भने तपाईँलाई महाभियोगको डन्डा देखाएर तर्साउन खोजेर तपाईँ तर्सिनु पर्ने कारणै छैन नि।
किन तर्सिने भने तपाईँले चाहिँ मेरो निर्णय संविधान बमोजिम छ, कानुन बमोजिम छ भन्ने कुरामा तपाईँमा पनि कन्फिडेन्स हुनु पर्यो र त्यो कुरो चाहिँ तपाईँले भनेर मात्रै भएन, तपाईँले लेखेको निर्णयबाट देखिनु पर्यो। तथ्य यहाँ छन्, तथ्य यी यी हुन्, कानुन यो यो हो, यो तथ्यमा यो बमोजिमको निर्णय भएको भनेर कारण खुलाएर निर्णय गरेपछि महाभियोग लागे पनि फरक पर्दैन। महाभियोग सर्वोच्चको न्यायाधीश भइसकेका मान्छेलाई
दुईवटा मोहनजीकोमा अलिकति एड मात्रै गर्न खोजेँ। अब भनौँ न, आचरणमा शुद्ध, क्षमतामा चाहिँ प्रष्ट हुने हो भने महाभियोग डराउँदैन।
अथवा तपाईँले टेकेको धरातल सही छ भनेदेखि तपाईँलाई जसले जुन
तपाईँमा त्यो किसिमको
एउटा कन्फिडेन्स हुनैपर्छ, म के गर्दैछु भन्ने कुराको कन्फिडेन्स हुनैपर्छ, तर आचरण शुद्ध पनि हुनुपर्छ। यो दुईवटा चिज भयो भने महाभियोग भन्ने कुरा चाहिँ त्यो महाभियोग त कुनै यस्तो अवस्थालाई मात्रै त्यो चाहिँ के छ भन्दाखेरिमा चाहिँ न्यायाधीशहरूको उपरमा आउने हो। हुन त म अस्तिको महाभियोगको भनौँ भने म कन्टेन्ट वाइज महाभियोग जस्टिफाई गर्थ्यो, प्रोसेस वाइज जस्टिफाई नगरेको भन्ने मान्छु म। कुरो भन्नु होइन, हामीहरू के छ भन्दा अहिले पनि मैले भने नि प्रोसेसलाई हामी ध्यान दिँदैनौँ, प्रोसेसले जस्टिफाई गर्नुपर्छ महाभियोग। यो महाभियोग भनेको चाहिँ नम्बर मात्रै होइन, त्यस नाम महाभियोगको नम्बरलाई त त्यो कारण र आधारले पनि पुष्टि गर्नुपर्छ। यो दुईटा मिल्यो भने मात्रै अनि महाभियोगलाई चाहिँ बल्ल चाहिँ त्यसले जस्टिफाई गर्छ। यो हामी कहिले कहिले नम्बर मात्रै खेल गर्छौँ, नम्बरको खेल जस्तो बनाउँछौँ, यो नम्बरको खेल होइन।
महाभियोगको त एउटा प्रकरण छ, त्यो कुन लेभलमा पुग्ने, कसरी कुन अवस्थामा लाग्ने भन्ने विषयको त छँदैछ। आज त्यसमा मात्रै पनि धेरै केन्द्रित नहौँ, तर तपाईँ न्याय परिषदको सदस्य भएको नाताले चाहिँ तपाईँसँग मैले एउटा जान्न खोजेको चाहिँ महाभियोगमा पुग्नुभन्दा अगावै जुन जुन न्यायाधीशले गरेका फैसलाहरूमाथि, उसका आचरणहरूमाथि जे प्रश्नहरू उठ्छन् त्यो कारवाही गर्ने एउटा अर्को स्वायत्त निकाय त हामीले न्याय परिषद बनायौँ।
हजुर हजुर।
तर दुर्भाग्य के मान्नुपर्छ भने जुन जुन न्यायाधीशहरूमाथि उनका आचरणहरूमाथि प्रश्न उठेका थिए तर न्याय परिषदले त कहीँ पनि केही पनि गर्न सकेन।
अब यो कहिले कहिले राजेनजी, कहिले यो शपथले कति अप्ठ्यारो पार्छ मलाई त्यो त थाहा छैन, म यसमा मभन्दा बढी मोहनजीले बढी भन्न सक्नुहोला, तर म एउटा दुईवटा कुरा आज तपाईँलाई सेयर गर्छु। पहिलो कुरा चाहिँ हामीहरूको संस्कार समूहगत संस्कार छ, वर्गीय संस्कार छ। न्यायाधीश अथवा कर्मचारीबाट आएका न्यायाधीशहरू पर्नुभयो भने त्यही वर्गबाट आएको न्यायाधीशले सकेसम्म त्यसलाई बचाउने प्रयास गर्नुहुन्छ। वकिलबाट गएका व्यक्तिहरूले वकिलहरू पर्यो भने त्यसलाई बचाउने खालको प्रयास गरेको देखियो।
म यो कुरालाई माने त्यो कता न कता त्यो खालको चाहिँ अवस्थाहरू देखिँदो रहेछ।
चित्र त्यस्तो देखियो।
यथार्थमा त्यस्तो हुनु हुँदैन। एउटा मैले पहिलो कुरा भन्छु। दोस्रो कुरा, मान्छेले सबैले भन्छन् नि आज न्याय परिषदमा चाहिँ न्यायाधीशको अल्पमत भएर यस्तो भएको भनेर, मलाई त्यस्तो लाग्दैन। न्याय परिषदमा बसेका न्याय के अरे कानुन व्यवसायको पृष्ठभूमिमा बाहिरबाट आएका जो अध्यक्ष हुनुभयो अथवा पदाधिकारी हुनुभयो, उहाँहरूको वकिलको चोइस को हुन्छ भने आफ्नो रिलेटिभ हुन्छ। मान्छेले हेर्दाखेरि को को मान्छे पिकअप भएर गए 47 सालबाट तपाईँ अहिले पछिल्लो सालसम्म हेर्नुहोस् त, न्यायाधीशले पिकअप गरेका मान्छेहरू को को छन् भनेर हेर्नुभयो भने कहीँ न कहीँ रिलेटिभभित्रका मान्छे पिकअप भएको छन्। यो यथार्थता हो। डाटामा हेर्नुभयो भने हामीले हेर्दाखेरिमा न्यायाधीश अल्पमतमा परेको हुनाले चाहिँ उनीहरूले चाहिँ राम्रो काम गर्न पाएको छैनन् भनिरहेका छौँ नि। एउटा त मैले प्रक्रिया भएन, त्यस कारणले मान्छे जे गरे पनि भइरहेको छ, जतातिर छटपटिने भएको छ। न्यायाधीश ल्याउँछ वकिल, को ल्याउँछ त्यस्तो ल्याउँछ होइन। यतातिर चाहिँ सदस्य छ, कर्मचारीकै तर्फबाट आएको साथी रहेछ भने ल्याउँछ को भन्दाखेरिमा चाहिँ उसले आफ्नो प्रायोरिटी त्यो प्रक्रिया र पद्धतिबाट प्रायोरिटी निर्धारण गरे आउँदैन, उसले पनि काहीँ न काहीँ व्यक्ति हेरेर आउँछ। यो चाहिँ जुन हाम्रो संस्कार हो, यो संस्कार कहीँ न कहीँ हाम्रो शिक्षाभित्रको कमी हो।
यो तपाईँ छँदा पनि थियो, अहिले पनि यथावतै छ, यसमा कुनै परिवर्तन भएको छैन। त्योभन्दा अगाडि त छँदै थियो, तपाईँले यो बेहोरेकै कुरा भयो।
थियो, तर त्यसलाई चाहिँ कमी गर्नुपर्छ र त्यसलाई पद्धतिले कमी गर्छ भन्नेमा विश्वास गर्ने मान्छे हो म।
तर त्यो पद्धति भन्छ कहिले? प्रश्न यो हो।
बन्ने त्यतिखेर मापदण्ड केही हदसम्म बनाएको थियो, त्यही मापदण्ड पछि सर्वोच्च अदालतबाट खारेज भयो।
त्यसो भने एउटा प्रश्न तपाईँले अघि भन्नुभयो कि मतलब न्याय परिषदमा चाहिँ राजनीतिक क्षेत्रको सहभागिता बढी भएको कारणले चाहिँ प्रभावमा बढी पर्यो न्यायालय भन्ने पनि कहीँ कहीँ सुनिन्छ। त्यहाँ चाहिँ नि
होइन, म यो कुरामा के कुरामा छु भने मैले जति वर्ष त्यहाँ बसेर हेरेँ र मैले अघिल्लो चरणदेखि नियुक्ति भएका मान्छेहरूको पनि मैले कहीँ न कहीँ त्यसलाई चाहिँ विश्लेषण गरेँ र मैले त्यसको डाटा पनि राखेँ। र 47 सालदेखि हामीले न्याय परिषद सुरु गऱ्यौँ। त्यसपछि नियुक्ति हुने मान्छेहरूको बारेमा ब्याकग्राउन्ड पनि हेरेँ। त्यो ब्याकग्राउन्ड हेर्दाखेरिमा नियुक्ति चाहिँ वकिल भएछ, नियुक्ति त्यो वकिलको जाने वकिलबाट जाने न्याय परिषद सदस्यबाट गर्नु भएन अथवा न्याय भनौँ न कानुनविदबाट जाने जो हुनुहुन्थ्यो उहाँको तर्फबाट भएन, न्यायाधीशै तर्फबाट भयो। तर त्यो चाहिँ व्यक्ति कस्तो पर्यो भन्दा प्रोफेसनको हिसाब किताबले कम्पिटेन्ट पनि होइन र प्रोफेसनको हिसाबले त्यो के भने नियमित बसेको पनि होइन र अघि भनौँ विषयगत विज्ञता पनि होइन, बाहिरबाट ल्याउन सकिन्छ। म के विचार गर्छु भन्दाखेरि चाहे प्रोफेसर होस्, चाहे त्यो कुनै अरू रिसर्चमा बसेकै मान्छे पनि किन नहोस्, चाहे ब्युरोक्रेसीमा बसेको मान्छे पनि किन नहोस्, चाहे त्यो न्यायाधीशै किन होस्, जुनियरबाट पनि पिकअप गर्न सक्नुपर्छ भन्ने म विश्वास गर्ने मान्छे हो म। तर के हुँदो रहेछ भन्नु लाग्यो भने अब अर्को कुरा तपाईँलाई अलिकति सेयर गर्छु। कहीँ न कहीँ ग्रुपिजम, जुडिसियरीभित्र त्यो ग्रुपिजमले पनि कुन ग्रुपको र आफ्नो र अर्काको भन्ने जस्तो त्यो दृष्टिकोणबाट मान्छेमा विश्लेषण भइराखेको पनि सिम्पल। म एउटा तपाईँलाई एउटा उदाहरण दिन्छु, यसको मापदण्ड के बनाउने त छलफल भयो। मैले के भने भन्दाखेरि जिल्लाबाट आउनुभएको न्यायाधीश हुनुहुन्छ भने जिल्लामा कतिवटा मुद्दा उहाँले फैसला गर्नुभयो, त्यसमा कतिवटामा अपिल पर्यो, अपिलले कतिवटामा रिभ्यू गरेछ फेरि फर्काएछ, कतिवटा सदर गरेछ, त्यसमा सर्वोच्चमा कति गयो र सर्वोच्चमा गएका मुद्दामा उहाँकोले गरेको फैसला कति सर्वोच्चले सदर गरेछ, कति उल्ट्याएछ, यसको डाटा मात्रै राखिदिउँ न, को कम्पिटेन्ट र कसको विश्लेषण चाहिँ के भन्दाखेरिमा बढी चाहिँ नजिरको रूपमा आयो त, यति हेरौँ को कम्पिटेन्ट भनेर छर्लङ्गै देखिन्छ नि।
त्यो तपाईँले जुन ग्रुपिजमको कुरा गरिरहनु भएको थियो त्यो त अहिले पनि त्यो रोग त छँदैछ, अझ बढी भयावह देख्छु म त के अरे न्यायालयमा।
हेर्नुहोस्, यो ब्युरोक्रेसी त उहाँ बसेर आउनु भएको छ।
अब ग्रुपिजममा अझ अर्को एउटा कुरा जोडिदिन्छु म,
म ब्युरोक्रेसीमा हेर्नुहोस्, अहिले भन्नुहुन्छ नि वकिलहरू बढी राजनीति गर्नुहुन्छ, मैले देख्दा ब्युरोक्रेसीभित्रका मान्छेहरू बढी राजनीति गरिरहेछ।
होइन त्यहाँ त अर्को
यति मात्रै होइन, त्यो राजनीतिमा बरु संयमता कानुन व्यवसायमा बसेको मान्छेहरूमा बढी लचिलो देखेँ मैले, भित्र एकदम कट्टरता देखेँ। अनुभव त उहाँलाई होला, मलाई थाहा छैन।
तपाईँले अघि एउटा कुरा भन्दै हुनुहुन्थ्यो, मलाई त्यो भन्ने बेला त्यति बेलै जोडो जोडो भन्ने लागिरहेको थियो, प्रसङ्ग अर्कोतिर गयो।
ठिक छ,
कहीँ न कहीँ लोभले, कहीँ न कहीँ त्रासले, कहीँ न कहीँ आशले होइन, मान्छेले आफ्नो विवेक न्याय सबै कुरा गुमाएर त्यतातिर हेरेर पनि निर्णय गर्ने त्यो एउटा अवस्था देखिने।
अब लोभको कुरा गर्ने हो भने हामीले त एउटा अर्को अभ्यास पनि सुरु गऱ्यौँ नेपालमा, होइन? अब यद्यपि त्यो लोभ सबैमा जाग्ला या चाहिँ त्यही बाटोमा हामी जाउँला नजाउँला अलग कुरा छ। हामीले त के भन्छ सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई नै लिएर आएर कार्यकारी प्रमुख पनि बनायौँ, हामीले नै गऱ्यौँ नि यो सबै कुरा। भन्दाखेरि यो विषयले पनि काहीँ न काहीँ न्यायालयलाई चाहिँ नि प्रभावित तुल्याउनेछ। यो मैले किन जोडिरहेको छु भने यो चाहिँ तपाईँलाई कुरा गर्न सजिलो होस् भन्नका लागि चाहिँ यस्ता खालका अभ्यासहरू बाहिर पनि भएको देख्यौँ। हाम्रै छिमेकमा हेर्ने हो भने बङ्गलादेशले यो धेरै न्यायाधीश प्रधान न्यायाधीशलाई चाहिँ नि कार्यकारी प्रमुख बनाएर निर्वाचनमा जाने यो खालको अभ्यासहरू पनि गरेको देखियो। त्यसको प्रभाव हामी कहाँ पनि देखिन सक्ला पछि समयमा पनि।
अब त्यो त हाम्रो नेपालको घटना चाहिँ अपवाद हो र मलाई चाहिँ लाग्छ यो अपवाद नै रहोस्, अब फेरि चाहिँ हामीले चाहिँ भन्न नपरोस्। मैले पनि असाध्यै सम्मान गरेको मान्छेलाई लगाए हुन्, तर चाहिँ मेरो चाहिँ केमा चाहिँ चित्त बुझे होइन त्यति बेला भने एउटै मान्छे न्यायपालिका र कार्यपालिकाको प्रमुख हुने कुरो चाहिँ मलाई पनि चित्त बुझायो। यद्यपि मेरो उहाँसँग व्यक्तिगत चिनजान पनि छ भए पनि, तर तपाईँले जहाँसम्म बङ्गलादेशको कुरो गर्नु उनीहरूले संविधानमा लेखेर गरे हुनाले त्यो चाहिँ एक किसिमको कानुनी आवरण चाहिँ त्यसमा थियो। यहाँ चाहिँ बिना कानुनी आवरण तत्कालमा चाहिँ त्यो एक किसिमको आवरण सिर्जना गरेर निर्णय गरेपछि चाहिँ कानुन बनाएको हो। यहाँ उहाँ चाहिँ पहिले कानुन थियो, अर्को पनि त्यसै गरी त्यो अवस्थामा हुन्थ्यो, यो स्थिति हो। र तपाईँले यहाँ हामीले अहिले न्यायपालिकाको कुरा गरिरहेछौँ, यहाँ सबभन्दा समस्या मैले कहाँ देखिरहेको छु भने हाम्रो संविधान बनाउँदाखेरि न्यायपालिकालाई त्यति धेरै महत्त्व दिएको छैन। यो संविधानभित्रै पनि समस्या छ। किन समस्या छ भन्दाखेरि पहिलेका संविधानहरू, एक दुईवटा संविधानहरूमा सर्वोच्च अदालतले चाहिँ पूर्ण रूपमा न्याय गर्ने भन्ने एउटा लफज, पूर्ण रूपमा न्याय गरी भन्ने एउटा लफज थियो। त्यो अघिल्लो संविधानको धारा 133 जस्तो लाग्छ मलाई। अहिलेको संविधान, पहिलेको संविधानमा थियो त्यो लफज, अहिलेको धारा 133 मा चाहिँ कहीँ न कहीँ हुनुपर्थ्यो रिटको अधिकार क्षेत्रमा। त्यो पूर्ण रूपमा न्याय गरी भन्ने चाहिँ एउटा लफज झिकिया छ।
प्रभावकारी र पूर्ण छ त्यो त।
पूर्ण रूपमा न्याय गरी भन्ने लफज झिकिया छ। मैले त एउटा लेख पनि लेखेको छु सुप्रिम कोर्ट बारमा, हाम्रो अदालत पूर्ण रूपमा यो संविधान अनुसार पूर्ण रूपमा न्याय गर्न आएकै होइन। म यो किन भनिरहेको छु भन्दाखेरि पहिले भएको यो लफज झिकेपछि पहिले चाहिँ पूर्ण रूपमा न्याय गर्नको लागि संविधानमा व्यवस्था गरिरहेको थियो, अहिले पूर्ण रूपमा न्याय गर्नको लागि यो संविधानै बनेको होइन भने तपाईँ पूर्ण न्याय किन खोजिराख्छन् मान्छेले? वकिलहरूले किन पूर्ण न्याय खोज्ने? किन म जनताले पूर्ण न्याय खोज्ने? न्यायाधीशले किन पूर्ण न्याय गर्ने? किन विधायकले पूर्ण न्याय गर्ने मान्छेलाई चाहिँ महाभियोग नलाउने? ल हेर्नुहोस् है, अन्त पूर्ण न्याय नै गर्न नपर्ने मुलुकको नागरिक हो हामी संविधान अनुसार। त्यो शब्द झिक्नुको अर्थ हुन्छ कानुनमा, कानुनको मस्यौदामा अर्थ हुन्छ।
हो, एकदम सही कुरा।
त्यो चाहिँ जानी जानी झिकेको
शब्द झिक्नु मात्रै होइन, कमा नै तल दायाँ बायाँ गर्दाखेरिको
मलाई त होइन, मलाई त मोहनजीले जानी जानी झिके भन्नुभएको छ, मलाई यिनी नजानी झिके जस्तो लाग्छ।
एउटा कुरा
त्यसको मतलबै जानेनन्।
एउटा होइन, हामी कानुनको मस्यौदामा बसेका हुनाले हामी के भन्छौँ भने जानेरै झिकेको हो, छलफलै गरेर झिकेको भन्छौँ।
झिके होला भन्नुभएको छ।
एक दोस्रो कुरो के छ भन्दाखेरि पहिले चाहिँ अदालतको अवहेलनामा कारबाही गर्नलाई चाहिँ विभिन्न कुराहरूमा अवहेलनामा कारबाही गर्न सक्थ्यो, अहिले सकिँदैन। जम्मा दुईवटा कुरा गर्न सकिन्छ, एउटा न्यायमा अवरोध, अर्को चाहिँ फैसलाहरूको चाहिँ टिप्पणी गर्ने भन्ने खालको जम्मा दुईवटा कुरा मात्रै गर्न सकिन्छ। अहिले मैले यहाँ बसेर प्रधान न्यायाधीशको प्रशासनिक कुरामा बोलेको कुरामा चाहिँ गर्न सकिनँ, ती दुईवटा बाहेकको कुरामा मलाई चाहेर पनि के अरे अवहेलनामा कारबाही गर्न सकिन्न।
म
एक मिनट, यसको आशा म चाहिँ त्यहाँ विरुद्धमा बोलौँला भन्ने होइन, तर यो के गरियो भन्दाखेरि न्यायपालिकालाई संविधान मार्फत कमजोर गराउने प्रयास चाहिँ यो संविधानले नै गरेको छ।
बुझेँ।
जहाँ पूर्ण न्याय नै गर्न पर्दैन, हामी त्यहाँ चाहिँ अहिले हामीले के छलफल गरेका छौँ भने पूर्ण न्याय गर्नुपर्छ है भनेर चाहिँ छलफल गरिरहेको छ।
राजी, म यसमा थपिदिन्छु, दुईवटा कुरा थप्छु। न्यायाधीशहरू समान हुनुपर्छ न्याय सम्पादनमा, हाम्रोमा त होइन। प्रधान न्यायाधीश न्याय सम्पादनमा अरूभन्दा थप हो भन्ने अर्थमा हामीले ल्याएका छौँ। र अर्को कुरा, मोहनजीलाई पनि यो कुरा चाहिँ म अलिकति एक किसिमको चाहिँ जिज्ञासाकै रूपमा राख्छु। संसारको कुनै पनि संविधानमा न्याय प्रशासनको अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशको हुन्छ भनेर लेखिँदैन, हाम्रो संविधानमा छ।
ठिक छ। म
यो कहीँ न कहीँ एक्जिक्युटिभ प्रिभेल गर्ने खालको प्रोसेसहरू सुरु भएको छ।
हाम्रो समय पनि एकदमै सकिन लाग्यो हुनाले म एउटा विषय छुट्ला भन्ने मलाई डर छ। प्रधान न्यायाधीशले प्राय सबै प्रधान न्यायाधीशले नियुक्ति लिएर जाने बित्तिकै भन्नुहुन्छ, यो अहिलेको प्रधान न्यायाधीशले यो कुरा भन्नुभयो र उहाँले अलि बढी जोडमा के भन्नुभयो भने न्यायालयमा बिचौलियाहरूको प्रभाव छ र बिचौलियाहरूको प्रभाव न्यून गर्नको लागि मेरो महत्त्वपूर्ण भूमिका हुनेछ भनेर भन्नुभयो। न्यायालयमा बिचौलियाहरूको प्रभाव कुन तहमा छ, उहाँले सक्नुहोला यो तोड्न? एकदमै।
मलाई भन्नुहोस्, म आज अलिकति फ्रेङ्क बोलौँ, यो चाहिँ मेरो शपथतिर पर्दैन। पहिलो कुरा हेर्नुहोस्, जित्ने मुद्दामा बढी भ्रष्टाचार हुन्छ, प्रक्रियामा बढी भ्रष्टाचार हुन्छ, होइन? अन्तिम फैसलामा चाहिँ बरु कम होला, त्योभन्दा अगाडिका प्रक्रियाहरूमा बढी हुन्छ। यो चाहिँ खालको कुराकानीमा बिचौलिया भनौँ अथवा विभिन्न खालका चाहिँ भनौँ न प्रमाणमा आधारित, म भन्दैछु प्रमाणमा आधारित न्यायभन्दा प्रमाणमा आधारित नभएको न्याय सम्पादनका कार्यहरू चाहिँ देखिएका छन्।
उहाँले त्यो सक्नुहोला, त्यो सक्नुहोला त्यो तोड्नलाई,
अब त्यो उहाँको कार्यकालले उहाँले गर्छु भन्नुभएको छ भने यो उहाँलाई असाध्यै सुनौलो मौका हो,
किनभने उहाँलाई जुन समय छ त्यो हिसाबले पनि।
समय छ, सुनौलो मौका हो। र मलाई लाग्छ नि, मैले योभन्दा अघिल्लो प्रधान न्यायाधीशको बारेमा भनेको थिएँ, मलाई कुनै पनि एक्सपेक्टेसन छैन, म उहाँको अनरेबल एक्जिट मात्रै आशा गर्छु। मैले यति मात्रै भनेको थिएँ एउटा भाषणमै, उहाँको चाहिँ एउटा भर्खर स्वागत गर्ने क्रममा थियो, त्यही बेला एउटा कार्यक्रम भएको थियो, मैले त्यति मात्रै भने म केही पनि आशा गर्दिनँ, उहाँको अनरेबल एक्जिटको आशा गर्छु। उहाँसित अनरेबल एक्जिट मात्रै आशा गर्दिनँ, उहाँसँग पर्याप्तता अरू समय भएको हुनाले म प्रक्रिया पद्धतिको विकासको पनि आशा गर्छु।
मोहन सर, जाँदा जाँदा यही प्रश्नमा उहाँले भनेको मात्रै होइन, भनिन्छ नि न्याय दिएर मात्रै हुँदैन, अनुभूत पनि गर्नु पर्यो होइन। उहाँले भनेको मात्रै होइन, न्यायालयमा आजका दिनमा न्याय पाइन्न, न्याय किन्नुपर्छ, न्यायमा पहुँच छैन भन्ने आम मानिसको बुझाइ छ। स्वयं प्रधान न्यायाधीशले बिचौलियाको प्रभाव छ, यसलाई म चाहिँ नि तोड्छु भन्नुभयो। तपाईँको टिप्पणी?
अब अघि तपाईँले त्यहाँ अदालतभित्र गुटको कुरा निकाल्नु भएको थियो, हेर्नु म त त्यहाँभित्र बसेर पनि हेरेँ। तर म एउटा सानो उदाहरण दिन्छु। अस्ति भर्खर चाहिँ जिल्ला न्यायाधीशहरूको नियुक्ति गर्ने बेलामा मलाई चाहिँ कुनै हाम्रो कुनै एउटा जिल्ला न्यायाधीशको फोन आयो। म कहीँ हिँडिरहेको थिएँ बाटोमा, अनि चाहिँ अकस्मात प्रश्नहरू बनाउनु पर्ने भयो। सर्वोच्च अदालतका न्यायाधीशहरूले दुई तिनजना न्यायाधीशहरूले त्यो परीक्षाको जाँच दिने विषयमा चिठी बुझेर राखे, तर प्रश्न बनाएर दिएनन् र अन्तिम घडीमा एक किसिमको चाहिँ युद्ध स्तरमा चाहिँ हामीले काम गर्नु पर्यो भन्ने कुरो चाहिँ मलाई सुनाए। ल हेर्नुहोस् है, तपाईँसँग दुईवटा न्यायाधीशको बोलचाल नहोला त्यो आफ्नो ठाउँमा हो, तर न्यायपालिकाले गर्ने काम, न्याय परिषदले गर्ने काममा त्यो न्यायाधीश न्यायाधीश एउटा न्यायाधीशले अर्को न्यायाधीशलाई इजलासमा आएर चाहिँ उछिट्टो काट्ने, एउटा न्यायाधीशले अर्को न्यायाधीशका विरुद्धमा चाहिँ क्याम्पेन गर्ने, अभियान चलाउने, अवकाश प्राप्त भएका न्यायाधीशहरू मिलेर त्यहाँ अहिले बहालवाला न्यायाधीशहरूका विरुद्ध अभियान चलाउने, त्यहाँभित्र बोलचालै नहुने।
मुखै नबोल्ने।
अब म त त्यहाँभित्र धेरै कुरा थाहा छ, यहाँ अहिले कुरा त्यति राम्रो पनि देखिँदैन, किनभने हामी त्यो सुध्रोस् भन्ने चाहने मान्छे हो होइन। न्यायपालिका सुध्रो भने अर्को पुस्ताले न्याय पाउला भन्ने खालको मान्छे हो, किनभने त्यहाँ त्यो अझै बिग्रियो भनेर मैले खराब मात्रै देखाएँ भने अरू तलका न्यायाधीशहरूलाई पनि यसको प्रेरणा चाहिँ नहोस्, त्यस कारण चाहिँ मैले सङ्केत मात्रै गरेको।
अब त्यो बिचौलियाको प्रश्नमा
जहाँसम्म हो यस्तो अवस्थामा त्यहाँ त अङ्ग्रेजीमा ब्रदर जस्टिसेस भन्छ कि, ती ब्रदर जस्टिसेसहरूको बिचमा यो गर्ने भन्ने बारेमा सहमति भयो भने न तपाईँले चाहिँ बिचौलिया तोड्ने हो। त्यही बिचमा आफ्नै बिचमा बिचौलिया छन्, आफ्नै बिचमा बिचौलियापन छ।
पहिलो कुरा
एउटा न्यायाधीश अर्को न्यायाधीशलाई चाहिँ एउटाको खुट्टा काटेर अर्कोको चाहिँ उचाइ, आफ्नो उचाइ बढेको ठान्ने पद्धति यदि कायम छ भनेर त्यहाँभित्र गुटबन्दी छ भने यो काम चाहिँ आउने बेलामा भन्ने, जाने बेलामा चाहिँ कतिपय प्रधान न्यायाधीशहरूको विदाई भएको छैन, बारले विदाई गरे छैन। यहाँ बारमा राम्रो भएर एकदमै राम्रो भन्ने पनि भने होइन, बारका आफ्ना समस्या छन् त्यहाँ, वकिलहरूका पनि छन्। र त्यो तपाईँले भनेका बिचौलियाभित्र को को छन् त्यहाँ त्यो आफ्नै ठाउँमा हो, भनिरहनु परेन होइन, समस्या छ।
त्यो भनिरहनु परेन, किनभने कति कुरा चाहिँ नि अव्यक्त चाहिँ नि भएर पनि ठिक छ।
जे होस् उहाँले जे चाहनु भएको छ अन्तिममा उहाँले चाहिँ हिँड्ने बेलामा, अहिले चाहिँ त प्रतिज्ञाका सूचीहरू हुन्, हिँड्ने बेलामा काम गरेका उहाँले भने मध्ये काम गरेका एउटा दुईटा तिनवटा मात्रै काम गरिदिएर जानुभयो भने नेपालको न्यायपालिका उहाँप्रति ऋणी हुनेछ।
न्यायाधीशहरूमा एकले अर्काको चाहिँ विरोध गर्ने इनसाइड र अरू खालका कार्यक्रमहरूमा देखिन हाउस चाहिँ इन्ट्याक्ट रहनुपर्छ, फुल कोर्ट चाहिँ इन्ट्याक्ट रहनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद। हाम्रो समय योभन्दा अगाडि बढ्ने समय रहेन।
हस्, धन्यवाद राजजी।
यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you राजजी, तपाईँको यो मौका
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
दिनुभएकोमा।
हाम्रो आजको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबन्युज खबर। नमस्कार।